Nepal Network Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म विराज लामा। सुरुमा प्रमुख समाचार। चलचित्र विधेयक फिर्ता नलिने र बोर्डलाई स्वायत्तता प्रदान गर्न सरकारको तयारी। पुस 26 देखि 28 सम्म महाधिवेशन गर्ने काँग्रेसको निर्णय। औषधि व्यवसायले आफूहरूको माग सुनवाई नगरेको भन्दै सरकारको आलोचना। आफूहरूको माग तत्काल सुनवाई नगरे सबै व्यवसाय बन्द गर्ने चेतावनी। सहकारी पीडितहरूले प्रदर्शनलाई सोमबार पनि जारी। जेनजी सरकारले पनि आफूहरूको माग पूरा नगरेको सहकारी पीडितहरूको गुनासो। इन्डोनेसियामा बाढी र पहिरोका कारण झन्डै 450 भन्दा धेरैको मृत्यु। इन्डोनेसिया राष्ट्रपतिद्वारा टापानुली पुगी उद्धार केन्द्रको अवलोकन। र कर्णालीले हराउँदै काठमाडौँ एनपिएल क्रिकेटको लेअप नजिक। कर्णालीका लागि गुलसन झाले उत्कृष्ट ब्याटिङ गर्दै 22 बलमा नकआउट।
समृद्धिको मार्गमा अझ अघि बढ्दैछौँ, सरर गाडीमा सुरक्षित यात्रा गर्दैछौँ। सानो होस् या ठुलोलाई सुरक्षा गर्नुहोस् गाडीलाई, तराई होस् या पहाड हुन्छ सधैँ जोगाड, सुरक्षाको साथी बनिदिन्छ एनएलजी।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको चलचित्र सम्बन्धी विधेयक फिर्ता गर्ने पक्षमा सरकार नरहेको बताएका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको सोमबारको बैठकमा विधेयकमाथिको छलफलमा उनले यस्तो बताएका हुन्। उनले चलचित्र क्षेत्रसँग सम्बन्धित केही सङ्घ संस्थाहरूले आफूलाई भेटेर चलचित्र विधेयक फिर्ता लिन आग्रह गरेको भन्दै समितिले नै सरकारवालासँग छलफल गरेर विधेयक अगाडि बढाउन समेत आग्रह गरेका छन्।
व्यक्तिगत रूपमा यो विधेयकलाई फेरि फिर्ता लगेर अनि फेरि त्यही प्रक्रिया सुरुवात गराउने पक्षमा म पनि छैन। कम्तीमा यो पटक चाहिँ जसरी यहाँहरूको कतिपय मान्यज्यूहरूको अब 1-1.5 महिना 2 महिना समय छ, त्यस्तै मेरो पनि त समय त 3 महिना 4 महिना छ। यही बीचमा यसलाई उपलब्धिमूलक बनाउँ भन्ने नै छ मलाई पनि। त्यस कारणले गर्दाखेरि यदि सम्भव व्यवहारिक पाटोबाट हुन्छ भने यत्रो छलफल गरे पछाडि पनि फिर्ता लिए किन भनेको रहेछ त, बरु यहीँ कुरा गरौँ।
बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भुषालले चलचित्र विकास बोर्डलाई पूर्ण रूपमा स्वायत्तता बनाउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेसको 15 महाधिवेशन आगामी पुस 26 गतेदेखि 28 गतेसम्म हुने भएको छ। सोमबार बसेको पार्टी केन्द्रीय समिति बैठकले 15 महाधिवेशन गर्ने मितिसहितको कार्यतालिका सर्वसम्मतिले पारित गरेका हुन्। लामो समयपछि सोमबार सम्पन्न केन्द्रीय समिति बैठकले सर्वसम्मत रूपमा पार्टीको 15औं महाधिवेशनको मितिसहितको कार्यतालिका तय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्।
15औं महाधिवेशनको सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी देहाय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
काङ्ग्रेसले सो महाधिवेशनका लागि विधान मस्यौदा समिति, क्रियाशील सदस्यता, केन्द्रीय छानबिन समिति र केन्द्रीय निर्वाचन समिति पनि बनाउने निर्णय गरेको छ। सहकारी पीडितहरूले प्रदर्शनलाई जारी राखेका छन्। मङ्सिर 5 गतेदेखि पीडितहरूले समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको अगाडि बुद्धनगरमा प्रदर्शन गरिरहेका छन्। उनीहरूले सोमबार पनि प्रदर्शनलाई निरन्तरता दिएका हुन्। सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्ने, रकम हिनामिना गर्नेलाई कारवाही गर्नुपर्ने लगायतका माग राखेर उनीहरूले आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनमा सहभागी भएका बनेपामा रहेको पशुपति सहकारी पीडित राजकुमार ढकालले आफ्नो 18 लाख रुपियाँ डुबेको बताएका छन्। कतिपय सहकारी पीडितहरू डिप्रेसनको शिकार समेत बनेको उनको भनाइ छ।
चाहिँ दुःख गरेर एक एक रुपियाँ गरेर जम्मा गरेको पैसा अब पछि बच्चाहरूलाई पढाउनलाई हुन्छ, आफूलाई दुःख परेको अप्ठ्यारो परेको बेलामा हुन्छ भनेर चाहिँ त्यहाँ सेभिङ गरेको थियो। त्यो चाहिँ अहिले विगत 3 वर्षदेखि चाहिँ त्यो फाइनेन्स चाहिँ बन्द भयो। बन्द भएर चाहिँ त्यो सञ्चालक चाहिँ त्यहाँबाट फरार भएर भाग्यो। हामी चाहिँ 3 वर्षदेखि यहाँ माइतीघर मण्डला यहाँ भयो तिनकुने, हामीले चाहिँ पटक पटक 3 वर्षदेखि धेरै आन्दोलनहरू पनि गऱ्यौँ, अनसनहरू पनि बस्यौँ।
नमस्कार सम्पूर्ण सहकारी बचतकर्ता आदरणीय व्यक्तित्वहरू, सहकारी पीडित भनेको कोही वृद्ध हुनुहुन्छ, कोही
रत्न पार्कमा 108 दिन चाहिँ आन्दोलन गऱ्यौँ, तिनकुनेमा 63 दिन आन्दोलन गऱ्यौँ।
यङ जेनेरेसन पनि हुनुहुन्छ, कसैका छोरा कसैका छोरी होला।
र यो क्रममा चाहिँ अब अहिले चाहिँ हामी 5 गतेदेखि निरन्तर यहाँ चाहिँ यो समस्याग्रस्त सहकारी बुद्धनगरमा चाहिँ अब हामी बसिरहेछौँ।
नमस्कार सम्पूर्ण सहकारी बचतकर्ता।
प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितलाई न्याय दिई बचतकर्ताको सम्पूर्ण बचत फिर्ता गर्ने जिम्मेवारी सरकारको हो। भ्रष्टाचार मुक्त नेपाल निर्माण गरौँ, सम्पूर्ण पीडितको बचत फिर्ताको जिम्मा सरकारले लिनुपर्छ। सरकार समस्याग्रस्तमा राजनीतिक नियुक्तिको आवरणमा दलाली गर्ने कर्मचारीलाई कारवाही खै लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। औषधि व्यवसायीहरूले आफूहरूको माग सुनवाई नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। सोमबार पनि काठमाडौँको नयाँ बानेश्वर स्थित औषधि व्यवस्था विभागको कार्यालयमा धरना दिन पुगेका उनीहरूले आफूहरूको माग सुनवाई नगरेको र धरनामा बस्न पनि नदिने गरी प्रहरी परिचालन गरिएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम र गृहमन्त्री ओमप्रकाश आर्यलको आलोचना गरेका हुन्। सरकारले आफूहरूको मागको सुनवाई गर्नुको साटो शान्तिपूर्ण रूपमा धरनामा बस्ने अधिकार समेत हनन गरेको भन्दै औषधि व्यवसायी गोपाल राज पाण्डेले आपत्ति जनाएका छन्। आफूहरूको माग तत्काल सुनवाई नगरे सबै व्यवसाय बन्द गरेर सडक सङ्घर्षमा आउन बाध्य हुने चेतावनी समेत दिएका छन्।
बाहिर थाहा पाउँदा थाहा पाउँदै पनि विभागीय प्रमुखको चाहिँ कुरा सुनेर हामीहरूलाई बेवास्ता गर्नुभयो भने यसको असर देशव्यापी रूपमा हुन्छ। हामीलाई कुनै दलसँग नजोड्नुहोस्, कुनै उसँग चाहिँ समूहसँग नजोड्नु होला। हामी कसैसँग हामीलाई मतलब छैन। हामी आफ्नो सम्पूर्ण रूपमा स्वतन्त्र रूपमा व्यापार गरेर खानको लागि आवश्यक पर्ने कानुनलाई अध्यादेश मार्फत अहिले तत्काललाई सहज गरेर भोलि सांसद आइसकेपछि संसदबाट त्यसलाई चाहिँ कानुनमा फेरि परिवर्तन गरियोस् भन्ने कुरा मात्र हामीहरूको हो।
औषधि व्यवसायीहरूले व्यावसायिक नवीकरण ढिला भएमा स्वत व्यवसाय रद्द हुने लगायतका प्रावधान हटाउन सरकारसँग माग गर्दै सो विभागको कार्यालयमा दैनिक धरना दिँदै आएका छन्। नेपाल नेटवर्क समाचारमा पुनः पालो विश्रामको।
Hello Samarpan, why did it take so long to pick up a phone call? सब ठिक छ नि?
All good, sir. Busy with some production stuff.
Thank God.
किन र सर, के भयो?
आज मैले हाम्रो फ्याक्ट्री, सम्पत्ति, गाडी, सामान सब जलेको देखेँ। So worried.
चिन्ता नलिनुहोस् न sir, we have protected our future with Prabhu Insurance.
यस्तो दुःख मेहनतले कमाएको सम्पत्ति सपनामा त यति चिन्ता हुन्छ भने विपनामा नि। म त निर्धक्क छु। प्रभु इन्सुरेन्स सोच साथ। अनि तपाईँको?
Prabhu Insurance, protecting your future.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस कम्युनिस्ट मिलेर मुलुकलाई ध्वस्त बनाएको आरोप लगाएका छन्। पार्टी निकट समाजवादी युवा संघ नेपालको केन्द्रीय समितिको पहिलो बैठकलाई सोमबार ललितपुरमा सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले गत 35 वर्षसम्म काङ्ग्रेस र कम्युनिस्ट शक्तिले मुलुकको शासन सञ्चालन गरे पनि शिक्षा, स्वास्थ्य तथा रोजगारी जस्ता क्षेत्रमा राज्यले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको बताएका छन्।
अहिलेको मुलुकको राजनीति अत्यन्त सङ्कटमा छ। नेपालमा बहुदल व्यवस्था आइसकेपछि करिब करिब 35 वर्षसम्म काङ्ग्रेस कम्युनिस्टले राज्य गरे, शासन गरे। अरू पार्टी एकाट्टा मन्त्रालय र सहयोगी भूमिका गर्दै आयो, तर सरकारको राज्यको नेतृत्व त काङ्ग्रेस र कम्युनिस्टले गरे। आज मुलुक शैक्षिक शिक्षाको क्षेत्रमा ध्वस्त भयो, स्वास्थ्यको क्षेत्रमा पनि त्यस्तै छ। युवाहरूको लागि रोजगार, राम्रो शिक्षा र रोजगार पनि दिन सकेन।
फेरि पनि पुरानै राजनैतिक शक्तिहरूबाट मुलुकले निकास पाउन नसक्ने उनको तर्क छ। नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले मुलुकमा लगानी मैत्री नीतिको अभाव रहेको बताएका छन्। सोमबार नेपाल आर्थिक पत्रकार समाजको 29औं वार्षिक साधारण सभामा उहाँले लगानी मैत्री नीतिको अभावमा मुलुकको आर्थिक समृद्धि हासिल गर्न नसकेको बताएका हुन्। उनका अनुसार आर्थिक नीति लगानी मैत्री हुन नसक्दा देशभित्रै रोजगारीको अवसर सिर्जना गराउन अप्ठ्यारो परेको बताएका छन्।
प्राकृतिक स्रोतहरूले परिपूर्ण हाम्रो देशमा लगानी मैत्री आर्थिक नीतिहरूको अभावले देशले आर्थिक समृद्धि हासिल गर्नु त परै जाओस्, आफ्नो युवा जनशक्तिका लागि रोजगारीसम्म सृजना गर्न सकेको छैन। प्रतिदिन 2500 भन्दा बढी युवाहरू स्वदेशमा रोजगारीको अभावमा विदेशिनु पर्ने बाध्यता नै युवाहरूमा देखिएको असन्तुष्टिको मूल कारण हो। सुशासन, भ्रष्टाचार निवारण र रोजगारी सृजना जेनजी पुस्ताले अघि सारेका मागहरू आर्थिक समृद्धिको दिशामा पहिलो खुड्किलो हुन्।
लगानी मैत्री वातावरणको लागि पहिलो आवश्यकता सुरक्षा नै रहेको उनले बताएका छन्। नेपाल नेटवर्क समाचारमा पुनः पालो विश्रामको।
Safety first. Okay, let's go.
Okay ma'am.
Turn right.
Right turn.
Red light, stop, stop. Green for go. Turn left and stop. मेरो स्कुल आइपुग्यो। सरी पापा, के गर्ने, म सानो छु, अगाडि बस्न मिल्दैन। सधैँ हजुरलाई ड्राइभर बनाउनु पर्छ।
याद छ, सेफ्टी फर्स्ट।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आइतबार दोहोरो अङ्कले घटेको सेयर बजार सोमबार सामान्य घटेको छ।
सेयर बजार परिसूचक नेप्से सोमबार 4.28% घटेर 2645.24 बिन्दुमा झरेको छ। सोमबार विकास बैंक, फाइनेन्स, जलविद्युत उत्पादन, माइक्रो फाइनेन्स बाहेक सबै समूहको सेयर सामान्य घटेको छ। सोमबार 126वटा कम्पनीको सेयर घटेकोमा 124वटाको बढेको छ। यस्तै 8वटा कम्पनीको सेयर घटबढ भएको छैन। सोमबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 7 अर्ब 8 करोडको कारोबार भएकोमा सोमबार 325वटा कम्पनीको 1 करोड 8 लाख किता सेयर 4 अर्ब 71 करोड रुपियाँमा किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको सुमात्रा टापुमा आएको विनाशकारी बाढी र पहिरोमा परी झण्डै 450 भन्दा धेरैको ज्यान गएको छ। 400 जना बेपत्ता भएको बीबीसीले जनाएको छ। इन्डोनेसिया राष्ट्रपति प्राबोओ सुबिआन्तो उत्तर सुमात्राको सेन्ट्रल टापानुली पुगी उद्धार केन्द्रहरूको अवलोकन गरेको छ। यसअघि श्रीलङ्का, थाइल्यान्ड, मलेसिया, भियतनाम र फिलिपिन्स गएको व्यापक बाढी पहिरोमा अहिलेसम्म 900 भन्दा धेरैको ज्यान गइसकेको छ। यी देशहरूमा पनि उद्धार र राहतको काम चलिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। करण केसीको कप्तानीमा रहेको काठमाडौँ गोर्खास एनपिएलको प्लेअफ नजिक पुगेको छ। त्रिवी रङ्गशालामा इतबार भएको खेलमा कर्णाली एक्सलाई 5 विकेटले हराउँदै काठमाडौँ चौथो खेलमा विजय भएको हो। 8 अङ्कसहित काठमाडौँ अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको छ। हिजोको खेलमा कर्णालीले दिएको 150 रनको लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको हो। काठमाडौँका ओपनर बने चार्ल्स फथले 34 रनको योगदान गरे। उनले 21 बलमा 2 चौका र 3 छक्का प्रहार गरे। टस जितेर पहिलो ब्याटिङ गरेको सोमपाल कामीको कप्तानीमा रहेको कर्णालीले 7 विकेटको क्षतिमा 149 रन बनाएको थियो। कर्णालीका लागि गुलसन झाले उत्कृष्ट ब्याटिङ गर्दै 22 बलमा नकआउट 49 रन जोडेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चलचित्र विधेयक फिर्ता नलिने र बोर्डलाई स्वायत्तता प्रदान गर्न सरकारको तयारी। पुस 26 देखि 28 सम्म महाधिवेशन गर्ने काँग्रेसको निर्णय। औषधि व्यवसायले आफूहरूको माग सुनवाई नगरेको भन्दै सरकारको आलोचना। आफूहरूको माग तत्काल सुनवाई नगरे सबै व्यवसाय बन्द गर्ने चेतावनी। सहकारी पीडितहरूले प्रदर्शनलाई सोमबार पनि जारी। जेनजी सरकारले पनि आफूहरूको माग पूरा नगरेको सहकारी पीडितहरूको गुनासो। इन्डोनेसियामा बाढी र पहिरोका कारण झण्डै 450 भन्दा धेरैको मृत्यु। इन्डोनेसिया राष्ट्रपतिद्वारा टापानुली पुगी उद्धार केन्द्रको अवलोकन। र कर्णालीले हराउँदै काठमाडौँ एनपिएल क्रिकेटको प्लेअफ नजिक। कर्णालीका लागि गुलसन झाले उत्कृष्ट ब्याटिङ गर्दै 22 बलमा नकआउट। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। म विराज बिदा हुन्छु। नमस्कार।